नमस्ते। यहाँलाई आज फेरि मैले एउटा जानकारी लिएर आएको छु र मलाई लाग्छ कि यो तपाईहरुलाई पनि उपयोगी नै हुन्छ जस्तो छ है। यो लाहिडी अयनांशमा चाहिँ 29 मार्चको दिन शनि ग्रह राशि परिवर्तन हुँदैछ है। हाम्रो नेपाली पात्रमा नि 17-18 गतेतिर होला हैन। अब यो शनिले एउटा राशिबाट अर्को राशिमा गएपछि अब हामी कहाँ बढी चलेको चाहिँ साढे साती अढैयाहरू छ है। त्यो चाहिँ मान्छेले ठ्याक्कै याद गर्छ। अब त्यो ठ्याक्कै साढे सातीको गणित पनि त्यसरी चाहिँ हुँदैन, त्यसको म्याथमेटिकल कुरा अर्कै छ है। हुन त त्यो मैले कुनै भिडियोमा त्यहाँ हाले पनि होला है। यो तैपनि यसो तपाईँहरूलाई बताउन सजिलो हुन्छ। जस्तो कि अब चन्द्रमाबाट हेर्ने हो यो साढे सातीहरू, ठ्याक्कै त्यो चाहिँ 45-45 डिग्रीको हुन्छ क्या, 90 डिग्रीसम्मको टाइम फ्रेम हुन्छ। त्यो शनिको 90 डिग्रीसम्मको टाइम फ्रेम भ्रमण गर्दा ठ्याक्कै 7 वर्ष 6 महिना लाग्छ, त्यसलाई चाहिँ साढे साती भन्ने गरिन्छ। त्यो चाहिँ ठ्याक्कै तपाईँको चन्द्रमा जति डिग्रीमा छ त्यसको 15 डिग्री अगाडिबाट नै त्यो गणित हुन्छ है। 15 15 गरेर 45 तिनवटा त्यसरी गर्ने है। अनि त्यो चाहिँ जस्तो कि अब तपाईँको अहिले अब हामीले के भन्छौँ, मकर राशिलाई साढे साती सकियो होइन, मीन राशिको त मध्य भयो, मेष राशिलाई सुरु भयो भनेर भन्छौँ नि, कुम्भ राशिलाई अन्त्य भयो भन्छौँ। ठ्याक्कै म्याथमेटिकल त्यस्तो हुँदैन, तपाईँको चन्द्रमाको डिग्री अनुसार त्यो जान्छ है। जस्तो कि हामीले कुम्भ राशिलाई सकियो, सरी मकर राशिलाई सकियो भन्दाखेरि नि मकर राशिको स्टार्टिङ डिग्रीहरू भएको चन्द्रमाको चाहिँ सकिया हो, अन्तिमतिरको चाहिँ सकिया हुँदैन, त्यो बाँकी नै हुन्छ है। त्यस्तै अब मेष राशिलाई साढे साती लाग्यो भन्छौँ हामी, तर सबै मेष राशिलाई लाग्दैन। अश्विनी नक्षत्रको पहिलो 0 डिग्रीका चन्द्रमा भएकाहरूलाई सुरु हुने हो है, त्यसरी जाने हो त्यो। अब त्यो अलिकति जटिल पनि छ है, ठ्याक्कै मान्छेले बुझ्दा पनि बुझ्दैनन्, बुझाउनु पनि अलिक गाह्रो हुन्छ। त्यसले गर्दाखेरि यो साढे साती अढैया सम्बन्धी भिडियोहरू चाहिँ तपाईँ अन्य ज्योतिषीको च्यानलबाट हेर्नुहोस् है, चाहे इन्डियनको हेर्नु चाहे नेपालको हेर्नु, केही फरक परेन। इन्डियनहरूले अलिक बढी हल्ला हल्ला गर्छन्, नेपालीले पनि अहिले त गर्न थालिसकेका छन् होइन। तर मैले अहिले दिन खोजेको चाहिँ त्यो शनिको भ्रमण चाहिँ भ्रमणकै नियम हो, तर साढे साती अढैया होइन कण्टक शनिसँग सम्बन्धित होइन। एउटा त्यो हामीसँग फेज या पात भन्ने थ्योरी छ, त्यो चाहिँ 2.5 वर्षको समय हुन्छ। भन्दाखेरि अब चन्द्रमाको डिग्री हेर्ने त आफ्नो नियम छँदैछ, सायद गुगलतिर अरू कसैले पनि त्यो भिडियो राखे होलान् है। तपाईँ यसो ज्योतिषको विद्यार्थी हुनुहुन्छ भने त्यो हेरेर यसो सिक्दा हुन्छ है। अब यो चाहिँ सामान्य जनसर्वसाधारणको लागि अहिले यो बनाइएको भिडियो हो यो चाहिँ। अब यो चाहिँ पात भन्ने हुन्छ है, त्यसमा सुनको, चाँदीको, तामाको, फलामको भन्ने हुन्छ क्या। फलामकोलाई चाहिँ अलिक नराम्रो मान्छ है। यो चाहिँ ठ्याक्कै 2.5 वर्षको समय हुन्छ। मैले सानो एउटा गणित पनि गरेर निकालेँ। जस्तो सबभन्दा पहिला चाहिँ फलामको पाउमा चाहिँ कुन कुन राशि पऱ्यो भनेर, त्यसमा मेष राशि, सिंह राशि, धनु राशि परेको छ। यो मेष राशि, सिंह राशि, धनु राशि चाहिँ फलामको पाउमा परेको छ। यो चाहिँ एकदमै निकृष्ट हुन्छ क्या, अशुभ फल। भन्दा तपाईँलाई अब अलिकति अप्ठ्यारो अप्ठ्यारो छ यो 2.5 वर्षको समय। अलिकति सरकारी दण्ड जरिवाना हुने, केही झुटा आरोपहरूमा तपाईँलाई अप्ठ्यारो पनि पार्न सक्छ। त्यसको साथसाथै अलिकति आर्थिक गतिविधिहरू पनि व्यवस्था नहुने, पैसाहरू फस्ने होइन, गरेका कामहरू पनि अलिकति बिग्रने, अलि स्वास्थ्य पनि बिग्रिदिने, परिवारमा पनि अलिकति तालमेल नबन्ने, घर छोडौँ छोडौँ जस्तो लाग्ने है, अलिकति दिगदारी बढी हुन्छ है। यो चाहिँ मेष राशि, सिंह राशि र धनु राशि भएको व्यक्तिहरूको लागि। हाम्रो ज्योतिषको नियममा चाहिँ तपाईँहरूको शनि चाहिँ आइरन फेज, लौह पातमा पर्छ है। त्यसपछि वृष राशि, तुला राशि, मीन राशि, उनीहरूको चाहिँ गोल्डन फेजमा स्वर्ण पातमा पर्छ। तर यो सुनलाई पनि खासै राम्रो चाहिँ मान्दैन हामी कहाँ है, अलिकति मिश्रित नै फल हुन्छ, अलिकति सङ्घर्ष चाहिँ बढी गर्नुपर्छ। भन्दाखेरि यो 2.5 वर्षको समय तपाईँको फल चाहिँ मिश्रितै हुन्छ, आइ पनि रह हुन्छ, गइ पनि रह हुन्छ, चल्नु त सबै व्यवहार चलि नै रह हुन्छ, तर अलिकति पहिलाको भन्दा बढी खटान हुन्छ, पेलान हुन्छ है, सङ्घर्ष अलिक बढी गर्नुपर्छ। त्यसले तपाईँलाई अलिकति निराशा, नैराश्यता है, एङ्जाइटीहरू, डिप्रेसनहरू चाहिँ बढ्न सक्छ है।
भन्दा वृष राशि, तुला राशि र मीन राशिको। त्यसपछि मिथुन राशि, कन्या राशि, मकर राशि यिनीहरूको चाहिँ कपर फेज ताम्रो पादमा हुन्छ। यो चाहिँ शुभ फलदायी छ। भन्दा तपाईँको चाहिँ अलिकति कामहरू बन्छन् अब है, आर्थिक स्थितिमा पनि सुधार आउँछ, घर जग्गा जमिन जोड्ने योग पनि बन्छ। यसो यात्राहरू गर्दाखेरि पनि तपाईँलाई सपोर्टै हुन्छ, पैसाहरू खासै फस्दैन है। र तपाईँलाई मुद्दा मामला झै झगडातिर छ भने त्यसमा यो 2.5 वर्षमा चाहिँ तपाईँले त्यसबाट पार पाउनुहुन्छ। राजनीतिमा यसो पद प्रतिष्ठाहरू पनि मिल्छ र अलिकति ठुला बडा व्यक्तिहरूबाट तपाईँलाई सहयोग पनि हुन्छ है, ढाडस पनि मिल्छ। यो चाहिँ मिथुन राशि, कन्या राशि र मकर राशि ताम्रो पद या कपर फेजमा शनिको भ्रमण हुने हुनाले 2.5 वर्षको समय है। त्यसपछि कर्कट राशि, वृश्चिक राशि र कुम्भ राशि यिनीहरूको चाहिँ सिल्भर फेज हुन्छ, चाँदीको पाउमा हुन्छ, त्यो चाहिँ अलिकति बढी राम्रो मान्छ। भन्दा कर्कट राशि, वृश्चिक राशि, कुम्भ राशिको चाहिँ दुःखका दिन सकिए, अब आनन्दै आनन्द, गरेका आँटेका चिताएका कामहरू बन्ने, घर जग्गा जमिनको योग पनि हुने, सन्तान प्राप्ति पनि हुने, वैदेशिक कामहरू पनि बन्ने, पद प्रतिष्ठा पनि मिल्ने, आर्थिक स्थितिमा पनि सुधार आउने, नयाँ लगानीहरू गर्ने वातावरण पनि मिल्ने र परिवारमा पनि आनन्द हुने भन्दा तपाईँको लागि चाहिँ शुभ फलदायी। अब विशेष गरेर मेष राशि, सिंह राशि, धनु राशिलाई चाहिँ अशुभ फलदायी छ। अब शनिको भ्रमण अशुभ फलदायी हुनेहरूले के गर्ने भन्नेमा चाहिँ हामीले मुहूर्त ग्रन्थहरूलाई पनि आधार लिनुपर्छ। त्यहाँ चाहिँ दान दक्षिणाहरूको कुरो गरेको छ है। ठ्याक्कै बाहुनलाई नै गराउनुपर्छ भनेको छ है। अब ठ्याक्कै बाहुनले गराउनुपर्छ भने त यो त तपाईँको सेन्टिमेन्टको कुरा हो। राजनीति, कानुन, धर्म कुनै वैज्ञानिक विषय होइन, राजनीतिकै पनि कुनै ठुलो वैज्ञानिक होइनन् है। अब तपाईँलाई आफ्नो पार्टीको नेताप्रति वफादार हुनुहुन्छ भने जस्तै है, होइन तपाईँलाई ब्राह्मणै ठिक हो, ब्राह्मणलाई नै भोजन गराउनुपर्छ, ब्राह्मणलाई नै दान दक्षिणा गर्नुपर्छ भन्ने लाग्छ भने ब्राह्मणलाई नै गर्नुहोस्, नभए गरिब गुरुवाहरूलाई पनि गर्नु सक्नुहुन्छ है। तपाईँले चाहिँ दान दक्षिणा गर्ने भन्ने हो। अब शनिबारको दिन पारेर है गर्ने हो। अनि यो अलिकति प्राविधिक कुरा नै बताउँछु है म तपाईँलाई। यो शनिको साढे साती अढैयाहरू हुनु भनेर तपाईँको शनि दशा भने फरक कुरा हो है। यो साढे साती अढैया अक्रम बक्रम कुरा चाहिँ तपाईँको राशिको आधारमा आउने हो। अहिले मैले बताएको कुरा राशिको आधारमा आउने हो, तपाईँ व्यक्तिगत होइन। अनि शनिको दशा अन्तर्दशा चाहिँ व्यक्तिगत हो। जस्तो कि अब शनिको दशा चाहिँ हाम्रो ज्योतिषको नियमअनुसार 19 वर्ष चल्छ, अन्तर्दशा 2-3 वर्ष चल्ने हुन्छ है। त्यो दशा अन्तर्दशाको लागि चाहिँ फेरि अन्य पूजापाठहरू कर्मकाण्डहरूको ठुलो विधान छ। त्यो सम्बन्धी भिडियो पनि म कुनै दिन बनाएर राखौँला है। अहिले यो गोचर प्रकरणको लागि चाहिँ दान गर्ने भन्ने छ। जस्तो कि शनिको दान गर्ने, कालो चिज होइन, अब यो फलामको चिज, कालो तिल, गहत, मास होइन, त्योहरू गर्ने। जस्तो हामी कहाँ जोगीलाई दान गर्ने पनि चलन छ, कनपटा जोगीलाई शनिबारको दिन गएर कालो कपडाहरू, फलाम, मास, गहतहरू, तिलहरू दान गर्ने भन्ने छ है। यो चाहिँ तपाईँले विशेष गरेर मेष राशि, सिंह राशि र धनु राशि भएको व्यक्तिले गर्नुहोस्। त्यसपछि यो अलिकति बढी सङ्घर्ष हुने जुन वृष राशि, तुला राशि, मीन राशि भएका व्यक्तिले पनि गर्नुहोस् है। तपाईँले भिडियो पुरै हेर्नुभयो जस्तो छ है, उपयोगी लाग्यो कि लागेन अब प्रतिक्रियाहरू दिनुहोला र आफ्नो सामाजिक सञ्जालतिर यसो सेयर पनि गर्नुहोला, च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है। अहिलेको लागि चाहिँ बिदा दिनुहोस्, नमस्ते।